दर्शन नमस्ते यहाँहरू सम्पूर्णमा, सेवा सिमुना। यहाँहरूलाई मेरो युट्युब च्यानलमा म आलोक राईको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँलाई चाहिँ यो भ्लग चाहिँ विशेष हाम्रो एक हप्ते, 1 विक भ्याकेसन टु नर्वेको विषयमा प्रस्तुत गर्दछु। र यहाँ चाहिँ हाम्रो भनिदिनु त, को हुनुहुन्छ तपाईँ? उहाँ चाहिँ धेरै लजाउने खालको टाइपको हुनाले गर्दाखेरि उहाँ चाहिँ मेरो आफ्नै के भन्छ म्यानेजर, धर्मपत्नी श्रीमतीज्यू र मेरो सुपुत्र टाइमी। टाइमी भनिदेऊ त, हेलो भनिदेऊ न। मेरो नानी साह्रै जेन्टल छ। यहाँ चाहिँ मेरो पुतको
हेलो सेवा, नमस्ते यहाँहरू सबैजनालाई मेरो दाईको भ्लगमा स्वागत छ। अनि तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला, किनभने आज चाहिँ हामी फ्यामिली नर्वेको यात्रामा छौँ। सो अहिले चाहिँ हामी स्किपल एयरपोर्टमा 1.5 घन्टा प्लेनको वेटमा छौँ।
भ्लगिङको प्रेजेन्टेसन चाहिँ उहाँलाई दिनु जस्तो लाग्यो क्या, उहाँको प्रस्तुति हेर्दाखेरि।
अनि यता हाम्रो दाजु हुनुहुन्छ, उहाँ चाहिँ बोल्न सक्नुहुँदैन, सुन्न सक्नुहुँदैन, उहाँलाई चाहिँ टाइम पासको
उहाँ चाहिँ एकदम जेन्टलम्यान हुनुहुन्छ, उहाँ चाहिँ बोल्न सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न, तर एकदमै ज्ञानी बाठो हुनुहुन्छ। खै कान्छो चाहिँ कता गयो?
बाहिर घुम्नु।
हामी चाहिँ अहिले चाहिँ स्किपोल एयरपोर्टको वेटिङ लन्चमा बसिरहेछौँ। र अब केही समय पछाडि हाम्रो बोर्डिङ हुन्छ र त्यस पछाडि हामी अन्य भागहरू यहाँलाई देखाउँदै जानेछौँ। अहिले चाहिँ हामी प्लेनमा चढिरहेछौँ। प्लेन बिच बाटोमा पुगेर बिचभन्दा पनि अझै धेरै कभर गरिसक्यो। जस्तो बादलहरू कति तल देखिरहेछ, बादलहरू यति तल देखिरहेछ। हाम्रो तायुस, तायुस, कस्तो लागिरहेछ? राम्रो लागिरहेछ?
नर्वेमा गएको।
अन्य पेसेन्जरहरू यता अगाडि दाई, कान्छा। अब चाहिँ नर्वेको संसार देख्न थाल्यो, डाँडाकाँडाहरू। तर आज खासै गरी कुहिरोको कारणले गर्दाखेरि त्यति राम्रो देख्न सकेको छैन।
म चाहिँ डाँडा काँडा देख्यो।
हुन आँटेको छ।
म चाहिँ डाँडा काँडा देख्यो। डाँडा काँडा देख्यो हामीले।
भूगोल देख्न थाल्यो।
डाँडा काँडा देख्यो मामा।
अब चाहिँ हामीले नर्वेको पानी समुद्रहरू हेर्नुहोस् त कति राम्रो
Oh my God, कति राम्रो।
तायुस चाहिँ एकदम एक्साइटेड भएर एकदम ह्याप्पी भइरहेछ नर्वे देखेर। अब चाहिँ हामी ल्यान्डिङ हुन लागिरहेछ। वाह, नर्वेको माटो टेकी हेर्नुहोस् है, कस्तो सुन्दर छ, क्या सुन्दर। नर्वेको पसलमा यहाँनिर एयरपोर्टभित्र आएको हेर्नुहोस् न दाम। यो मिठा एउटा क्यान्डीको दामहरू 119 होइन, 140 यस्तो छ। यहाँको करेन्सी चाहिँ एकदम ठुलो हुन्छ नि त, त्यसले सानो हुन्छ, धेरै हुन्छ। कति अनौठो लागेको। हामी चाहिँ अहिले एयरपोर्टमा ल्यान्ड भएर बसमा चढेर जाँदैछौँ हाम्रो डेस्टिनेसनतिर। ओस्टा भन्ने थियो ठाउँमा जान लागेको। अब हाम्रो साथीले चाहिँ यहाँ लिन आउनुहुन्छ। अलिकति उहाँ हाम्रो प्लेन चाहिँ छिटो ल्यान्ड भएकोले गर्दा चाहिँ उहाँ चाहिँ अलिक ढिलो हुने भयो। अनि बसको टाइमिङ नमिलेर मैले चाहिँ यहाँबाट टिकट काटेर बाटोमा भेट्ने सल्लाह गरेर हिँडेको हामी। क्या राम्रो हेर्नुहोस् त, राम्ररी देखिएको छैन अलि टाढो टाढोबाट, साह्रै राम्रो सुन्दर। हेर्नुहोस् त डाँडा काँडाहरू कति सुन्दर छ। हेर्नुहोस् त डाँडाहरू कस्तो छ। वाह, कस्तो सुन्दर हेर्नुहोस् त दृश्य।
हेरिदिनु होला है। यहाँको घरहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
नर्वेको
अब यहाँ फेरि दादाहरू मसँगै बसेर आफ्नो आफ्नो फोनमा आफ्नो आफ्नो भिडियो बनाउँदैछौँ।
टाउन चाहिँ यस्तो छ हो। यो चाहिँ टाउन भन्दा पनि अब गाउँ गाउँ परेको नि हो। हेर्नुहोस् त कस्तो सुन्दर छ। Oh my gosh, सिप हेर्नुहोस् त, सिप।
मेरो घर हो यो, मेरो घर हो यो।
My Amazing.
देख्न सक्नुहुन्छ।
Unreal.
यहाँ मलाई
अहिले चाहिँ हामी चाहिँ यहाँ सिपमा गाडीलाई राखेर अनि बसेर आउँदैछौँ। यो सिपमा लाउनु पर्नेछ गाडी बोटमा। अनि यसरी जाँदैछ। हेर्नुहोस् न कस्तो राम्रो छ नर्वेको सी। के खोला भन्छ होला यसलाई?
यो त के फ्योर पो भन्छ।
साह्रै राम्रो, साह्रै राम्रो। डाँडाकाँडा वरिपरि।
हामीहरू फ्यास्तै तर्दैछौँ, तर यसको नाम चाहिँ के भन्छ?
होइन, केही छैन। यस्तो छ यो भित्र सबै दोकानहरू है, सबै छ।
यो ठाउँको नाम के पर्यो दाजु?
यो हाम्रो सुलबोकेदेखि हामीहरू फ्यास्तै भन्ने ठाउँमा जाँदैछौँ अहिले।
हेर्नुहोस् न कति सुन्दर छ, कति सुन्दर छ। क्यामेरामा भन्दा अझै रियलमा अझै सुन्दर छ क्या। हाम्रो शिक्षामाको घर आइपुग्न लाग्यो। हाम्रो के भन्ने पो भन्छ हजुरको गाउँ ठाउँ?
ओस्टा।
ओस्टा नै हो नि, ओस्टै भन्छ। ओस्टामा यस्तो सुन्दर ठाउँ, सायद स्वर्ग जाने बाटो पो हो कि जस्तो लाग्ने, यति सुन्दर छ नर्वेको ओस्टा। आज चाहिँ नेक्स्ट डेको फेरि यात्रा सुरु भयो। बिहानै उठेर हामी चाहिँ बसमा चढेर ओलेसन्ड सिटीतिर लाग्दैछौँ, त्यहाँको दृश्यहरू हेर्नको लागि बसमा लाग्दैछौँ। नेक्स्ट डेको यात्रा सुरु भयो त गाइस। हेर्नुहोस् न गाइस, कस्तो सुन्दर, क्या राम्रो, हेर्नुहोस् त। अहिले बसबाट गइरहेको हुनाले गर्दा त्यति राम्ररी देख्न पाइएको छैन। अब कारबाट भोलितिर अझै राम्ररी ओर्ल्याएर खिच्नेछौँ भिडियो। हेर्नुहोस् त कति सुन्दर छ। ओ my gosh. हेर्नुहोस् त गाइस, अब यहाँ चाहिँ बोटमा छौँ हामी। बोटमा चाहिँ गाडी राखेर बस राखेर यसरी वेट गर्नुपर्ने रहेछ केही समयसम्म। यस्तो छ।
A other place.
ल साथीहरू, हामी चाहिँ यो ओलेसुन्ड भन्ने ठाउँमा बसबाट ओर्लिएर अब हामी माथि भ्यू हेर्नको लागि, दृश्यहरू हेर्नको लागि जाँदैछौँ। यस्तो शान्त, यस्तो प्रदूषण रहित रहेछ है नर्वे चाहिँ। विश्वकै एउटा एकदमै लेस स्पार्सली भनौँ, less densely populated, sparsely populated कन्ट्रीमा पर्ने रहेछ। मैले छोटो रिसर्च पनि गरी हेर्दाखेरि यस्तो सुन्दर छ यो सहर, हेर्नुहोस् न कति शान्त छ। हामी चाहिँ यहाँ उकालोमा आइपुगेका छौँ। यहाँ चाहिँ अब हाम्रो गाइड, हाम्रो बुनुले भनेअनुसार चाहिँ 400 something, 408 something वटा स्टेप्सहरू छ अरे क्या, सिँढीहरू छ अरे। अब हामी उकालो जाँदैछौँ। यसरी हेर्नुहोस् त, यस्तो छ, तल चाहिँ यस्तो छ। Wow, so natural, so good. हेर्नुहोस् त, अब उकालो चढ्दैछौँ है धेरै दशकौँ पछाडि। हेर्नुहोस् त पत्थरहरू कस्तो छ यहाँ, चट्टानहरू यस्तो ठाउँमा यस्तो राम्रो बनाएको छ guys, amazing. Wow, so good, so crazy. Oh my God. हेर्नुहोस् त गाइस, कस्तो सुन्दर छ। वाह, कति राम्रो, कति राम्रो, वर्णन गर्ने शब्दमा नसकिने, यति सुन्दर छ है। कस्तो लाग्यो बुहारी कान्छी? भ्युज कस्तो लाग्दैछ? ल सानो दाइले पनि भिडियो खिचिरहनु भएको छ। हेर्नुहोस् न गाइस, यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो सुन्दर छ है भनेर भनि नसक्ने, सम्झेर सम्झि नसक्ने प्रकृतिको अपार सुन्दरता, यति सुन्दर, यति दिव्य नर्वेको ओलेसुन्ड भन्ने ठाउँ स्थित। हेर्नुहोस् त भ्यू पोइन्ट आइपुगेको छैन अझै। हेर्नुहोस् है साथी हो, मैले केही भन्न सकिनँ है, कसरी वर्णन गर्न यति सुन्दर भूगोललाई।
360 देखाउने मन थियो, मान्छे यति भिड छ यहाँनिर, फेरि आउने भिजिटर्स। हेर्नुहोस्, 360 देखाएको। हेर्नुहोस् त, 408 स्टेपमा आइपुग्यो। अब यो स्टेप सक्यो जस्तो छ है। हेर्नुहोस् है, यहाँ सकिएको छ। यो अब डचबाट के अरे नर्वेजियन भाषाबाट लेखेको छ, के लेखेको हेर्नुहोस्, यस्तो छ गाइस। गाइस, हामी चाहिँ यो स्टेप सकेर अनि माथि आएको छौँ। कस्तो राम्रो टावरहरू हेर्नुहोस् त, कस्तो राम्रो छ। अब चाहिँ माथि कति माथिसम्म त सकिएको होला सायद। ट्रेनमा चढ्दा पनि हुन्छ, चढेर जाँदा जानेहरू गइरहेको पुगिसक्यो। हेर्नुहोस् त कस्तो छ गाइस। त्यो चाहिँ अब टपमा आइपुग्यो, यस्तो देखिँदैछ। यो पिक्चर चाहिँ धेरै गुगलतिर पनि देखिन्छ, इन्टरनेटतिर पनि। ओलेसन्डको टपबाट चाहिँ यस्तो देखिन्छ। तपाईँहरूलाई 360 देखाइदिएँ एकचोटि है। यस्तो छ। अब चाहिँ हामी माथि टपमा पुगेर चाहिँ डिसेन्ड गर्दैछौँ, झर्दैछौँ। अब हिँडेरै जाने नसक्नेहरू बुढाबुढी मान्छेहरू चाहिँ आउँदाखेरि चाहिँ ट्रेनमा आउँछ, जाँदाखेरि चाहिँ हिँडेर जाने अथवा दुइटै गर्दा पनि हुन्छ। हामी चाहिँ अब अलिकति त्यस्तो छैन, सबै हिँड्न सक्ने भएकोले गर्दाखेरि हिँडेरै आएर हिँडेरै जाने प्लान गरेर निर्णय गरेर चाहिँ जाँदैछौँ। हामी चाहिँ अहिले झरेर तल निकै छेउमा आइसक्यो। हेर्नु, तल बेसको नजिक आइपुगिसक्यो अहिले जस्तो लाग्छ। गाइस, हामी चाहिँ ओलेसन्डको चाहिँ सिटी सेन्टरमा अब भित्र पसेर लन्चहरू खाएर निक्लेको। हेर्नु न, सिपहरू कत्रो ठुलो छ। ओ my God, यति जाइन्ट सिप नेदरल्यान्डमा पनि देखेको देख्नु त, तर यत्रो ठुल्ठुलो चाहिँ यो चाहिँ पुरै इन्टरनेसनल नै हो। यत्रो ठुलो छ। गाइस, हामी चाहिँ अब ओलेसन्ड सिटीबाट चाहिँ अब आफ्नै वासस्थानतिर, हामी जहाँ बसेका छौँ ओर्स्टा भन्ने ठाउँमा फर्किँदैछौँ बसमा फेरि। अब यहाँबाट केही समय हिँडे पछाडि हामी त्यहाँ पुग्छौँ। बाटोमा यति राम्रो राम्रो दृश्यहरू छ, हेर्नुहोस् त। गाइस, हेर्नु त, हामी चाहिँ बोटमा यसरी चढिरहेछौँ। हाम्रो गाडी बोटले बोकिरहेछ। यस्तो पानी हेर्नु, यस्तो नदीबाट यति सुन्दर देखिरहेछ। कस्तो लाग्छ कमेन्ट गर्नु होला है त गाइस। गाइस, अब चाहिँ हामी चाहिँ घर आइपुग्यौँ, डेस्टिनेसन आइपुग्यौँ, बस्ने रेसिडेन्स आइपुग्यौँ। अब आजको यात्रा चाहिँ यसरी टुङ्गिएको छ आजलाई चाहिँ है, डे 2को। यहाँहरू सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला है त। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, सेवा, बाई बाई।